हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्न हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यहाँ पुराना सांसद, पहिले पहिलेका सांसदजीहरू पनि हुनुहुन्छ। यस्तो घटना मैले त सुनेको थिइनँ, लक्ष्मणजीले सुन्नुभएको थियो कि उहाँ कृष्ण किशोरजीले पनि सुन्नुभएको थिएन होला, तपाईँले पनि सुन्नुभएको थिएन होला। हत्तेरीका सुन्नुहोस् न, तपाईँ कहाँ धर्मको बारेमा कुरा गरे। त यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता यो गल्ती होइन, यो गल्ती गरेको हो, कसले गरेको हो, गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो। संसदीय समितिबाट एउटा कुरा पास हुन्छ अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने, जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। त्यस्तो अवस्थामा हामी सांसदहरू छौँ। हाम्रो पनि कमी कमजोरी छ, हामीहरूले पनि पढ्नु पर्छ, पढ्ने बानी त हामी पनि राख्दैनौँ, फेरि त्यो पनि छ अवस्था। थियो थिएन भनिकन थियो कि त्यसपछि लास्टमा बाँड्ने क्रममा थपिया हो कि। त अहिले देशको जुन राजनीतिक अवस्था छ, सांस्कृतिक अवस्था छ, धार्मिक अवस्था छ, आर्थिकको कुरै नगरौँ, कति नराम्रो गरी हामी फसिरहेका छौँ आर्थिक उसमा। यो सबै कुरालाई ठिक गर्नको निम्ति राजनीति नै सबैको गुरु रहेछ। तर राजनीति हामी नै ठिक छैनौँ भने त कहाँबाट अगाडि बढ्छ? समस्या त्यहाँ भएको छ। हामी ठिक हुनु पर्यो।